ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। योगरतो वा भोगरतो वा, योगरतो वा भोगरतो वा, संगरतो वा संगविहीना, यस्य ब्रह्मणि रमते चित्तं, यस्य ब्रह्मणि रमते चित्तं, नन्दति नन्दति नन्दते वा, नन्दति नन्दति नन्दते वा। चाहे योगमा लागेको होस् या चाहे भोगमा लागेको होस्, यो संसारसँग सँगै बसेको होस्, एकान्तमा बसेको होस्, जसको मन परमात्मासँग रमाउँछ उसले साँचो आनन्द पाउँछ, साँचो शान्ति पाउँछ। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। आजको प्रस्तुतिकरणको विषय छ मानिसको मनमा नकारात्मक विचारको उत्पत्ति र त्यसको नियन्त्रण। नमस्कार सबैलाई। हाम्रो मनको प्रकृति र त्यसमा आउने नकारात्मक विचारहरूको बारेमा बुझ्न र त्यसलाई कसरी रोक्ने भन्ने बारे महत्त्वपूर्ण छ। नकारात्मक विचार के हो? नकारात्मक विचार भन्नाले ती विचारहरूलाई बुझिन्छ जसले हाम्रो मनमा डर, चिन्ता, निराशा, क्रोध जस्ता भावना ल्याउँछ। यी विचारहरूले हाम्रो सोच र व्यवहारमा प्रभाव पार्छन् र हाम्रो जीवनलाई प्रभावित गर्न सक्छन्। नकारात्मक सोच कहाँबाट आउँछ? नकारात्मक सोच विभिन्न कारणले हाम्रो मनमा जन्मिन्छ। यो हाम्रो विगतका अनुभव, परिवार र समाजको वातावरण, भय र चिन्ता, साथै हाम्रो शारीरिक र मानसिक अवस्था लगायतबाट आउँछ। नकारात्मक विचार, भावना, दृष्टिकोण कहाँबाट आउँछ? मनका संस्कार, अनुभवहरू, जस्तो हाम्रो मनमा पहिलेको अनुभव, परिवार, समाज, शिक्षा, संस्कार आदिले बनाएका धारणा र सोचले नकारात्मक सोच उत्पन्न गर्न सक्छ। जस्तै कुनै पटक कुनै बेला असफलता भोग्दा त्यो घटना बारम्बार सम्झँदा नकारात्मक भावना बढ्छ। आसपासको वातावरण, सम्बन्धहरू, यदि हामी नकारात्मक मानिसहरूसँग बढी समय बिताउँछौँ भने उनीहरूको सोच भावना हामीमा पनि प्रवेश गर्छ। उदाहरणका लागि निरन्तर आलोचना गर्ने वा निन्दा गर्ने वातावरणले नकारात्मक दृष्टिकोण बढाउँछ। भय र चिन्ता, भविष्यको अनिश्चितता, असुरक्षा वा तनावका कारणले पनि नकारात्मक सोच जन्मिन्छ। मनको प्रकृति नै यस्तो छ कि जब सुरक्षा महसुस हुँदैन तब चिन्ता र डरले सोचलाई नियन्त्रण गर्छ। शारीरिक र मानसिक अवस्था, थकाइ, निन्द्राको कमी, पोषणको कमी वा मानसिक रोग जस्तै डिप्रेसनले पनि नकारात्मक सोच र भावना बढाउँछ। अज्ञानता र भ्रम, वास्तविकता नबुझ्नु, आत्म समझदारीको कमी र भ्रमले पनि नकारात्मक सोच उत्पन्न गर्छ, जस्तै आफ्नो क्षमताप्रति गलत बुझाइ हुनु। मनका संस्कार अनुभवहरूको बारेमा हामीले विगतमा जे जे अनुभव गरेका छौँ ती हाम्रो मनमा गहिरो असर पार्छन्। यदि विगतमा कुनै असफलता, निराशा वा दुःख भोगेका छौँ भने त्यो अनुभवले बारम्बार नकारात्मक सोच जन्माउन सक्छ। यी संस्कारहरू हाम्रो सोचको आधार बनिन्छ। भय र चिन्ता, डर र चिन्ता हाम्रो मनलाई धेरै प्रभावित गर्छन्। जब हामीले भविष्यप्रति आशंका हुन्छ वा हामी असुरक्षित महसुस गर्छौँ तब मनमा भय र चिन्ता बढ्छ र नकारात्मक सोचलाई बल पुग्छ। यसले हामीले तनावग्रस्त बनाउँछ र मन शान्त रहन सक्दैन। नकारात्मक सोचको नतिजा, नकारात्मक सोचले हाम्रो स्वास्थ्य, सम्बन्ध र समग्र जीवनमा नकारात्मक असर पुर्याउँछ। यसले तनाव, डिप्रेसन, एकान्तता, पारिवारिक वा सामाजिक सम्बन्धहरू बिगार्न सक्छ। त्यसैले यसलाई नियन्त्रण गर्न सिक्नु आवश्यक हुन्छ। नकारात्मक सोच राख्ने उपायहरू। नकारात्मक सोचलाई रोक्नका लागि विभिन्न उपायहरू छन्, जसमा स्वचिन्तन, ध्यान, सकारात्मक सोच र सकारात्मक वातावरण बन्ने कुरा प्रमुख छन्। कसरी कम गर्न सकिन्छ नकारात्मक सोचलाई, कसरी रोक्न सकिन्छ? स्वचिन्तन। जब हामी आफैलाई सचेत बनाउँछौँ कि म अहिले नकारात्मक सोचमा छु, त्यसले त्यसलाई नियन्त्रण गर्ने आधार तयार गर्छ। ध्यान र मानसिक अभ्यास।
नियमित ध्यान, प्राणायाम, मानसिक शान्ति अभ्यासले मनलाई स्थिर र सकारात्मक बनाउँछ। सकारात्मक सोच र पुष्टि। आफैलाई बारम्बार सकारात्मक कुरा भन्नाले सोचलाई नयाँ मार्ग डोर्याउन सकिन्छ। परिस्थितिलाई नयाँ दृष्टिकोणले हेर्ने अभ्यास, हरेक चुनौतीलाई अवसरका रूपमा हेर्नु र विगतका अनुभवहरूबाट सिकेर अगाडि बढ्नु। सकारात्मक वातावरण निर्माण गर्ने, मित्रता, परिवार र सहकर्मीहरूलाई सकारात्मक सोच राख्नेहरूबाट छनौट गर्ने, आत्मसम्मान र आत्मप्रेम विकास गर्ने, आफूलाई माया गर्ने र स्वीकार गर्ने अभ्यासले नकारात्मक सोचलाई कम गर्छ। आवश्यक परेमा व्यावसायिक सहयोग लिने, मनोवैज्ञानिक वा काउन्सिलरबाट सहयोग लिँदा गहिरो नकारात्मक सोच र भावना उपचार गर्न सकिन्छ। चिन्तन र सजगता। सबभन्दा पहिला आफूलाई सचेत राख्नुपर्छ कि म अहिले कस्तो सोचमा छु। यसलाई हामी स्वचिन्तन वा सजगता भन्छौँ। ध्यान र मानसिक अभ्यासले यसमा सहयोग पुर्याउँछ। सकारात्मक पुष्टि। आफ्नो मनलाई सकारात्मक बनाउन हामीले आफूलाई राम्रो र सक्षम भनी भन्नुपर्छ। जस्तै म सक्षम छु, म सफल हुनेछु भन्ने शब्दहरू मनमा राख्दा मन सकारात्मक हुन्छ र नकारात्मक सोच कम हुन्छ। सकारात्मक वातावरणमा निर्माण गर्ने। हाम्रो वरिपरि सकारात्मक सोच भएका साथीहरू र परिवारको सहयोग हुनु धेरै महत्त्वपूर्ण छ। सकारात्मक वातावरणले हामीलाई राम्रो सोच्न र अगाडि बढ्न मद्दत गर्छ। आवश्यक परेमा सहयोग लिने। यदि हामीलाई नकारात्मक सोच नियन्त्रण गर्न गाह्रो भयो भने मनोवैज्ञानिक वा काउन्सिलरको सहयोग लिन सकिन्छ। पेशेवर सहयोगले गहिरो समस्या समाधान गर्न मद्दत गर्छ। के नकारात्मक विचार राख्नु अधिकार हो? निश्चित रूपमा नकारात्मक विचार राख्नु मानव अधिकार र स्वाभाविक प्रक्रिया हो। सोच स्वतन्त्र हुन्छ, हामीले सबै किसिमका विचारहरू ल्याउन सक्छौँ, तर विचार मात्र राख्ने र त्यसमा अड्किने बीच फरक छ। नकारात्मक सोचलाई निरन्तर पालना गर्दा जीवनमा नकारात्मक असर पर्न सक्छ। त्यसैले त सोचलाई सही दिशामा लाग्न सिक्न जरुरी छ। अन्तमा म भन्न चाहन्छु, नकारात्मक सोच स्वाभाविक हो, तर यसले हाम्रो जीवनलाई नियन्त्रण लिन दिनु हुँदैन। हामीले सजग भएर ध्यान र सकारात्मक अभ्यासले मनलाई शान्त र सकारात्मक बनाउन सक्छौँ। धन्यवाद।